हुन्छ, पुरा चिताएको कुरा रे। ल हेर्नुहोस्, ब्रान्डिङ यसरी गरेको छ। फेरि मान्छेले तालचा किनेर लाउने काम पनि भयङ्कर गरेको छ। यो सँगसँगै चन्द्रागिरी हिल्सको चाहिँ यसरी लुट्ने काम पनि जारी छ है। चाहिँ परापूर्वकालदेखि यो चितलाङ हुँदै चन्द्रागिरी आउने बाटो हो होइन। मैले तपाईँहरूलाई के देखाउँदैछु, अब यो बाटोको यहाँभन्दा झन्डै 1.5 किलोमीटर तल यो चन्द्रागिरी हिल्सले यो भाटासाटा राखेर गाडसाड राखेर हिँडेर आउने मान्छेहरूलाई चाहिँ ढोक्सा थापेर लुटिरहेको छ। त्यो पनि म देखाउँछु है तपाईँहरूलाई। यो भिडियो मैले पज गरेँ, अब हामी तल भेट्छौँ। गार्ड राखेर जङ्गल छिरेको पैसा उठाइरहेको छ चन्द्रागिरी हिल्सले। दाइलाई त्यहाँ तल जङ्गलमा पैसा लियो कि लिएन?
100 रुपियाँ लियो।
100 रुपियाँले होइन?
100 रुपियाँ लियो।
यहाँ केही छ त हेर्नु, अझ 1 किलोमीटर माथि चन्द्रागिरीको चाहिँ तिनीहरूले बनाएको केबल कारवाला स्टेसन 1 किलोमीटर जस्तो माथि छ।
केही पनि छैन।
यो त सिधा लुट्या होइन त?
लुट्या हो, लुटेको हो।
लुटेको है। ओके दाइ,
हो नि, अब अहिलेसम्म पैसा ल्याएको थिएन, अब आजबाट पैसा तिर्नु पर्ने होइन।
हो भने हामी पनि पैसा तिरेर आएको।
100 रुपियाँ केही छैन, जङ्गल घुम्न आएको।
जङ्गलमा पैसा तिरेर छिर्नु पर्ने बनाइदियो, जे गरे नि हुन्छ।
नेपालमा अब के गर्ने?
यहाँ यो जङ्गलमा हेर्नु होइन, कहाँ हो कहाँ हो, पैसा तिरेर आउनुभयो नि तपाईँहरू नि,
हजुर हजुर, 100 100 रुपियाँ ठटायो नि।
लुट्यो होइन त? यो त सिधै लुट्यो होइन त?
सबै चन्द्र ढकालले मागेको भन्दै ल्याए।
चन्द्र ढकालले माया हुन्थ्यो, लास्टै लुट्यो होइन।
गाडी लास्ट भेटेँ।
हामी माथि चन्द्रागिरीको चाहिँ स्टेसनमा, टप स्टेसनबाट झर्दैछौँ। यो चितलाङ झर्ने बाटो हुँदै यति तल झरेछौँ, ढोक्सा थापेको ठाउँ अझै आएको छैन। हेर्नु, जङ्गलको फेदमा तल ढोक्सा थापेर बसेर पुरै पैसा लुटिरहेको छ। त्यो ठाउँमा हामी अब पुग्छौँ एकछिनमा। त्यही त आएन भने मिलेर लुट्ने हेर्नु त, त्यो किन दिए त तपाईँले नदेवा हुन्थ्यो भन्नुभयो मलाई त भने।
म त बिजी हो नि त। ए बाबा ए बाबा, अरे सर कस्तो कुरा गर्नुभयो, नभएको भए यो किन छाप्थ्यो, त्यत्रो बोर्ड किन राख्दैन भन्नु।
मैले देखाएँ, यी हेर्नुहोस् यो रसिद मैले पैसा तिरेर आएको छु भनेर।
अनि के भन्नुभयो त अनि?
यो अब तपाईँहरूले नदिनु आउनु भए पनि हुन्थ्यो, दिइहाल्नु भएछ भन्नुभयो। मलाई फिर्ता गर्नु दरी भने मैले, मसँग भिडियो छ पख्नु, म तपाईँलाई देखाउँछु।
ओहो ल अहिले म कुरा गराउँछु ल।
तपाईँ त्यहाँबाट कुरा गर्नु त। त्यहाँ चन्द्रागिरी हिल्सले चाहिँ ढोक्सा थापेको ठाउँ चाहिँ यो हो है। यहाँ बिचरा हाम्रो एकजना दाजु हुनुहुँदो रहेछ, उहाँलाई त के भन्ने होइन, उहाँलाई के भन्ने कुरै भएन। रसिद ट्याङ ट्याङ यहाँबाट हिँड्ने जङ्गल छिर्ने मान्छेलाई 100 रुपियाँ, यो त अन्याय भयो, अत्याचार भयो भनेर मैले चाहिँ भने। अब एकुल मान्छेहरू चाहिँ मैले केही हुन जानुहोस् भनेपछि जानुभयो। यस्तो स्थिति छ। यो चन्द्रागिरीमा बाटो हुँदै हिँडेर आएको, त्यहाँ बिचमा चाहिँ ढोक्सा थापेर रहेछ। हेर्नु तपाईँहरूले, यो बाटो त तपाईँहरूको यो चन्द्रागिरी हिल्स यो केबल कार सार सुरु भन्नुभन्दा अगाडि हामीले हिँडिराखेको बाटो हो, त्यो तपाईँहरूले बनाएको बाटो पनि होइन। त्यहाँ बाटो राखेर गार्ड राखेर एकजनाको यहाँबाट चाहिँ यो जङ्गलमा छिरेको 100 रुपियाँ तिर्छ भनेर 100 रुपियाँको रसिद तिरेर अनि छिर्नु पर्यो। हजुर के गरे हजुर यस्तो सोझा साझा जनतालाई यसरी लुट्न पाइन्छ प्रभु? यो त पाप लाग्छ हजुर, अन्याय भयो त यो त। म आफै आएको त्यहाँबाट, मैले त्यो भोगेर रसिद मसँग छ। त्यसपछि यहाँ आएको, यहाँ चाहिँ एकजना बहिनीसँग कुरा भयो। त्यसपछि यहाँ एकजना हाम्रो यहाँको इन्चार्ज सर हुनुहुँदो रहेछ, उहाँलाई के हो सर यस्तो भनेपछि दुखेसो गरेपछि मैले गरेर हुँदैन यो, ल म बरु हजुरलाई मलाई लिएर जानु भनेको थिएँ, उहाँले फोन लगाइदिनु भयो, उहाँलाई धन्यवाद छ धेरै धेरै। अब यसरी सर्वसाधारण चाहिँ यो चन्द्रागिरी हिल्सले लुट्ने कहिलेसम्म हजुर? मेरो यो पैसा मैले फिर्ता पाउने कि नपाउने हजुर? त्यहाँबाट त हिँडेर आउने मान्छे टन्नै छन्, भगवानको दर्शन गर्न आउनेलाई तपाईँहरू ढोक्सा थापेर पैसा उठाउने हजुर। हजुर जहाँ भए पनि मेरो यो रसिदको क्यास पैसा तपाईँले फिर्ता गराइदिनु पर्यो। सुन्नु न, हजुरको शुभ नाम सर? यो हजुरको प्रोपर्टी होइन हजुर, यो तपाईँहरूलाई भाडामा लिएको, यो नेपाल सरकारको प्रोपर्टी, तपाईँहरूले लिनुभन्दा अगाडि आएको। तपाईँको सुन्नु त, सुन्नु तपाईँको प्रोपर्टीमा छिर्नुभन्दा अगाडि ढोक्सा थापेर पैसा ल्याएको छ त्यहाँ, त्यो तपाईँको प्रोपर्टी होइन जहाँ ढोक्सा थापेको छ। ल उहाँले फोन काट्नु भएको छ है। यो भयङ्कर गैर जिम्मेवारी काम पूर्वक चाहिँ ढोक्सा थापेर पैसा उठाउने काम यो चन्द्रागिरी हिल्सले गरिरहेको रहेछ। म त आएँ, तिरेर आएँ, तर बिचरा सोझा साझा मान्छेहरू हिँडेर आउनेहरूलाई त्यहाँ पुरै लौरो लिएर गार्ड बसेर 100 रुपियाँ नतिरी छिर्न पाइँदैन भनेको छ। अचम्म छ है हजुर। जय होस् सबको।